अब श्रुति सम्वेगमा कथा संग्रहबाट वाचन हुन्छ। शीर्षक छ दृष्टि। त्यस दिन म जरुरी कामले न्यू रोडतर्फ जान लागेकी थिएँ। बानेश्वरको मोडमा सेतो टेम्पो आयो र म चढिहालेँ। बाहिर जाँदा अति टिपटिप भएर हिँड्ने मेरो बानी छ। किनकिन सामान्य भएर हिँड्नै मन लाग्दैन। झुम्रे झाम्रे भएर हिँड्दा अरूले हेप्छन् जस्तो लाग्छ। अलि पर मैतीदेवीमा दुई युवा युवती चढे त्यसै टेम्पोमा। केटी मपट्टि बसिन् र मलाई अलि पर सर्न भनिन्। उनको युवा साथीलाई सँगै राख्न होला। म झन् उसैसँग टाँसिएर छेउमा ठाउँ छोडिदिएँ। मेरो व्यवहार उसलाई मन परेन सायद। बक्रा आँखाले मलाई हेर्दै थिए। युवा केटो उसको सामुन्नेको खाली सिटमा बसिहाल्यो। मेरो आँखा ती दुई युवा युवतीका क्रियाकलापलाई निहालिरहेका थिए। युवा अलि मोटो मोटो, दोहोरो जिउको हँसिलो, आँखामा प्रेमका अनेक लहरहरू दौडाउँदै केटीपट्टि बैसालु पाराले हेर्दै थियो। केटी उसलाई त्यो सन्देशलाई आत्मसात गर्दै लजालु पाराले मस्किँदै थिए। ती दुवैका बैसालु हँसाई, लजालु मुस्काई र दुवैका आँखाका भाखामा चलिरहेका कुराहरू देख्दा मेरो मनमा कुतुकुतु भइरहेको थियो। आफूलाई पनि सम्पूर्ण शरीर आनन्दको लहरमा तरङ्गित भए चाहिँ थियो। ती दुईका त्यस्ता मोहक दृश्य सँगसँगै म पनि आफ्नो युवा अवस्थामा पुगिसकेकी थिएँ। आफू युवा हुँदा टुँडीखेलको बीचबाट बाटो काटेर कलेज जाँदाका रमाइला सम्झनामा डुबुल्की मार्न लागेँ म। अहिलेको टुँडीखेलमा त्यसबेलाका कुनै बार बेरा र अवरोध थिएन। कस्ता रमाइला दिन थिए ती। आफूसँगै पढ्ने केटाहरूसँग बोल्दा पनि सतर्क हुनुपर्थ्यो, कसैले देख्ला कि भनेर। ठूलो गल्ती केही गर्नै पर्दैन थियो। पारिवारिक नाताभन्दा बाहिरका केटासँग बोलेको, सँगै हिँडेको खबर घरमा आइपुगेका दिन घरमा ठूलै भुइँचालोको सामना गर्नुपर्थ्यो। नाइटो देखाएर लुगा लगाउन पाइन्नथ्यो। अहिलेको जस्तो टाइट पाइन्ट र छोटो टी सर्ट लगाउने कुरा त सोच्न पनि सकिन्नथ्यो। त्यस बेलाका चलचित्रमा पनि देख्न पाइन्नथे अहिले सडकमा देखिने जस्ता दृश्यहरू। समयको फेसन अनुसार सलवार कुर्तामा आफ्ना सम्पूर्ण शरीरलाई राम्ररी ढाकेर हिँड्नु पर्दथ्यो, नत्र घरबाट कलेज जान मनाही हुन्थ्यो। त्यति लुगा र सीमित पारिवारिक स्वतन्त्रतामा पनि उमेरको जोस र होसले चारैतिरको वातावरणलाई मधुमय बनाएकै हुन्थ्यो। हामी चार पाँचजना साथी थियौँ त्यो बेला। टुँडीखेलको बीचमा पुगेपछि हामी स्वतन्त्र चरी झैँ ठट्टा हाँसी मजाकले सम्पूर्ण टुँडीखेललाई नै समेट्न खोज्थ्यौँ। त्यसै बेला भमराहरू भुनभुन गर्दै रमाउँदै अलि पर परबाट अनेक तुक्काहरूको बौछार गरिरहन्थे। कर्के आँखाले दुवैतर्फी हेराहेर हुन्थ्यो, तर सम्पर्क बोलचाल गर्ने त्यति बेलाको संस्कार अनुसार कसैलाई पनि आँट हुँदैनथ्यो। आज जस्तो बाटोमा केटा र केटी साथी भन्दै हातमा हात र अँगालो मार्दै हिँड्ने जमाना पनि थिएन र त्यस्तो सोच पनि आउँदैन थियो। त्यति बेलाको रोमान्टिक पारा भनेको खालि हेराहेर, मस्का मस्की र आफू आफूमा कुरा गरी आनन्द लिने मात्र थियो। आजको जस्तो आँखा आँखाबाट मस्किँदै सबै सामु जिस्किने, हात समाउने आजको जमानामा आफू नभएकोमा मलाई दुःख लाग्यो अनि सम्झँदै थिएँ, अलि चाँडै जन्मिएछ कि के हो। हिजो आज 18-20 वर्षकी भयो कि भए म पनि त्यसै गरी टाइट पाइन्ट कम्मर देखिने गरी लगाउँथेँ। गला खुल्ला भएको नाइटो देखिने गरीको छोटो सर्ट लगाएर केटा साथीसँग स्वतन्त्र भएर हिँड्थेँ। आहा, कति मजा, कस्तो स्वाद, कति आनन्दको मस्तीको जीवन। म सोच्दै कल्पनाको सागरमा डुबुल्की मार्दै मुस्कुराइरहेकी थिएँ ती दुईलाई हेर्दै। टेम्पो भ्रिकुटी मण्डप अघिल्तिर पुगेको थियो। अचानक दुवै गर्ल्याम्म एकअर्काको बाहुपासमा टाँसिए। टेम्पोका अरू यात्रुहरू छक्क परे। उनीहरू आपसमा चुम्बनको बोछार गर्दै ओर्लिए। टेम्पो आफ्नै गतिमा दौडिरहेको थियो। मैले ती युगल जोडीलाई आँखाले भ्याएसम्म हेरिरहेँ। उनीहरू एकअर्काको अँगालोमा नछुट्टिकन हिँड्दै थिए। मेरो सारा शरीर रोमाञ्चित भयो। म आफूलाई पनि त्यही अवस्थामा दाँच्न थालेँ। कति नहिचकिचाइकन टेम्पोभित्र नै चुम्बन चाट्न सकेका, कसरी आलिङ्गनमा बाँधिन सकेका। त्यो दृश्यले सबैलाई मोहित नै पारेको थियो। सबै एकैछिन आनन्द भएका थिए टेम्पोभित्र। मैले आफूलाई समेत युवा ठानिसकेकी थिएँ। शरीर र आँखामा ऊर्जा उत्पन्न भइसकेको थियो। मन प्रफुल्लित भई नवजीवनमा विचरण गरिसकेकी थिएँ। आरएनएससी पुगेपछि टेम्पो रोकियो। उत्रिएर मैले फुर्तीसँग 20को नोट दिएँ। टेम्पो चालकले आमा कहाँबाट भन्दा म छाँगाबाट खसे चाहिँ भएँ। कहाँ आफूलाई 18-20 की तन्नेरी युवतीको कल्पनाको आकाशमा दौडिरहेका बेला एक्कासी आमा भन्दा त मेरो सारा शरीर नै लुलो भएर आयो। सम्पूर्ण शरीरमा रक्त सञ्चार नै बन्द होला जस्तो भयो। फिर्ता पैसाका लागि प्रतीक्षा गरिरहँदा एक टङ्कारले कानमा आमा शब्द नै गुन्जिरह्यो। किन म आमा भन्नुपर्ने गरी नै बुढी देखिन्छु त? प्रश्नले मेरो मथिङ्गल रिङ्गाइरह्यो। फेरि चालकको अनुहारतिर हेरेँ। मलाई लाग्यो उसले मलाई दिदी भनेको भए पनि त हुन्थ्यो नि, आमा नै किन भन्नु? त्यस्ता के चिन्हहरू छन् र मेरो अनुहारमा? टेम्पोको हर्न बज्यो ओर्ला भनेर, तर मसँग ओर्लने आँट पनि थिएन। सारा शरीर गलिसकेको थियो। आमा शब्दले मेरो तन्नेरी कल्पनालाई आघात पुर्याएको थियो। ओर्लिन पनि मलाई कठिन भयो। मलाई थाहा छैन उसले कति पैसा फिर्ता दियो। म यन्त्रवत भिडमा मिसिएर न्यु रोडतर्फ लाग्न थालेँ। गन्तव्यतर्फ पाइला बढाइरहँदा पनि मेरो मन मस्तिष्कमा आमा आमा भन्ने शब्द आइरह्यो। म आफ्नो यति लामो जीवनको यात्रामा अहिले केही समय नै भए पनि आधुनिक तन्नेरी बनिसकेकी थिएँ। मिठो, साँच्चै नै छोटो सर्ट र पाइन्ट, टाइट पाइन्ट लगाएकी एउटी युवा आधुनिक तन्नेरीका रूपमा उभाइसकेकी थिएँ आफूलाई। कल्पनाको सागरमा डुबुल्की मार्दै मलाई नवयुवामा प्रस्तुत गर्ने बेलामा आमा शब्दले कालो ग्रहण लगाइदियो। सारा कल्पनाको संसारलाई चकनाचुर पारिदियो। उसले मलाई किन आमा नै भन्नुपर्ने? पैसा दिनुहोस् मात्र भनेको भए पनि त हुन्थ्यो नि, कि दिदी भनेको भए पनि हुन्थ्यो। आमा भन्नुपर्ने गरी अनुहार जिउ भइसकेको छ त मेरो। म पुनः आफैमा प्रश्न गर्न थालेँ। सारा शरीरलाई पुनः एकपल्ट आफ्नो युवा नेत्रबाट हेर्न खोजेँ, तर मन त सधैँ तन्नेरी नै भए जस्तो लाग्यो। आफ्नो शरीरमा कतै कुरै त्रुटि देखिँदै देखिन। हिँड्दै सडक पारी जान्छु। त्यहाँको पूर्व परिचितको एउटा गहना पसलमा पुग्छु। भित्तामा टाँसिएको ऐनामा आफूलाई फर्की फर्की हेर्छु। आफूलाई युवा नै लाग्छ। आमा नै सम्बोधन पाउनुपर्ने त केही देख्दिनँ। तैपनि एकछिन अघि सुनेको आमा शब्द कानमा गुन्जिरहन्छ। मनलाई निमोठेर विचलित बनाइदिन्छ। छटपटी उर्लिएर आउँछ। आखिर किन मलाई यस्तो छटपटी? उमेर र यथार्थले पनि म आमा त हो नि। किन अनि किन यस्तो भइछ नि? म आफ्नो मनमा सान्त्वनाको मलम लगाउन खोज्छु, तर मनले यथार्थ स्वीकार्न अटेर गर्छ। म झन् बढी छटपटाउँछु। एकैछिन विशाल बजारभित्र पस्छु, आफूलाई नियन्त्रणमा राख्न। राम्रा राम्रा पसल र त्यसमा राम्ररी सजिएका गहना, कपडा, सारी आदि हेरेर एकैछिन मनलाई शान्त गर्ने कोसिस गर्छु। एउटा चस्मा पसलमा पुगेर गगल्स छान्न चाल्छु। कुन राम्रो देखिएला भनेर हेर्दै लगाउँछु। तर कञ्चटका छेउका आँखाका भागमा मुजा परेका छाला देख्दा मनको घाउमा नुनचुक तले जस्तो हुन्छ। पसलेले धेरै राम्रो, हजुरलाई सुहायो भन्छ। जबरजस्ती नै सही म मुसुक्क हाँसिदिन्छु, तर मलाई त्यो गगल्स किन मनै लाग्दैन। मैले चित्त नबुझाएको भाव देखाएपछि पसले थरीथरीका डिजाइनका गगल्स देखाउन थाल्छ र लगाइ हेर्न अनुरोध गर्छ। तर मलाई ती गगल्स लगाएर ऐनामा आफूलाई निहाल्ने आँट नै हुँदैन। हतार हतार बाहिरिन्छु। अन्य पसलमा भएका राम्रा राम्रा सामानतिर पनि मन जाँदैन। आफू के उद्देश्यका लागि न्यु रोड आएकी थिएँ भन्ने कुरा समेत बिर्सिन्छु। विशाल बजारको ढोकाबाट बाहिर निस्कन खोज्दा अचानक युनिभर्सिटीमा सँगै पढेको केटा साथीसँग जम्का भेट भयो। अहो, के हो, जुग भयो नभेटेको, आनन्दै हुनुहुन्छ भन्दै ऊ मसँग हात मिलाउन आयो। मलाई पनि पुरानो मित्र भेटेको खुसीले मन प्रफुल्लित भयो। छेउ लागेर दुवैजनाले भलाकुसारी गऱ्यौँ। ऊ प्रसन्न मुद्रामा थियो। धेरै पछि भेट भएर होला ऊ कुरा गर्ने मोडमा थियो अनि हँसिलो पारामा भनिहाल्यो, होइन के हो यस्तो, तपाईँ त जहिले हेरे पनि उस्तै। लौ युनिभर्सिटीमा पनि यस्तै राम्री भएको देखेको थिएँ, आज पनि उस्तै। होइन कसरी मेन्टेन गरेको हो जिउलाई पनि भन्दै तारिफ गर्न थाल्यो। यता मलाई भने सारा शरीरमा पुनः करेन्ट लागे चाहिँ भयो। आफ्नो तन्नेरीपन फर्केर आएको भान भयो। म गजक्क फुलेँ। अलिकति गौरवसाथ मस्केर हँसिलो पाराले भने, के मेन्टेन गर्नु र, यस्तै त हो। उसका कुराले मैले एकछिन अघिको आफ्नो पीडा बिर्सिसकेकी थिएँ। मान्छेको मन हो, छिनछिनमा बेग्ला बेग्लै अनुभूति दिने। त्यो साथका कुरा सुन्न साथ म भित्रभित्रै प्रसन्न भइसकेकी थिएँ, किनकि दौतरी साथीको आँखामा म अझै उही 20-30 वर्ष पहिलेकै जल्दो बल्दो उमेरकी देखेकी रहेछु। एकछिन अघि ऐनामा देखेका चाउरिएका मुजाहरू पनि एकाएक फुके जस्तो लाग्यो मलाई। अघि गलेको शरीर, खुट्टा पनि अलि दह्रो भए चाहिँ लाग्यो। आफूमा ऊर्जा पलाए चाहिँ भएर आयो। यसरी मन शान्त गर्ने साथीसँग एकैछिन बसी मन रमाउने कुरा गर्न मन लाग्यो। मैले भनिहालेँ, होइन कता जान लागेको, यतिका दिनपछि भेट भएको छ, हिँड्नुहोस् जुस खाँदै एकछिन गफ गरौँ। मेरो अनुरोधलाई उसले स्वीकार गर्यो। हामी एउटा जुस पसलमा पस्यौँ। जुसको अर्डर मैले दिएँ अनि उसले विद्यार्थी जीवनका कुरा गर्न थाल्यो। मलाई खुसी लाग्यो। त्यति बेला युनिभर्सिटीमा गएपछि मात्र को एजुकेसन थियो। केटाकेटी हामीसँग त्यही युनिभर्सिटीको घेराभित्र मात्रै भेटघाट गफगाफ हुन्थ्यो, त्यो पनि पढाइकै सन्दर्भमा मात्रै। बाहिर भेट्ने त कुरै थिएन। पछि पछि मित्रताको नाताले भेट हुँदै गयो। उसले ती बेलाका अनेक रमाइला अनुभव सुनाउँदा मेरो पनि मन हलुका भयो। एक त आफ्ना विद्यार्थी जीवनको साथीसँग धेरै पछि भेट भएको, त्यसमाथि पनि आफूलाई उसले त्यही बेलाको झैँ सुन्दर देखे कि भन्दा पुनः म आफ्नै यौवनको समयमा पुगेँ। अघिको आमा शब्दका काँडाको छिया छिया पारेको मनलाई मित्रको बागपटुता र जुसले सबै सबै धोई पखाली पारिदियो। म पुनः आफ्नो यथास्थितिमा आइपुगेर स्वस्थ मन लिएर घरतर्फ लागेँ। शरीरमा एक किसिमको नवीन तरङ्ग आएको अनुभूति भइरह्यो। कार्यक्रम श्रुति सम्वेकमा अहिले तपाईँ सुनिरहेको वाचन हिरण्य कुमारी पाठकको कथा दृष्टि कथाको वाचन थियो।